प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं।
प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं।
सच्चे दिल पर साहब राजी, हर श्रीमत पर कहे हाँ जी। एक बाबा दूजा न कोई, वादे के पक्के पक्के हैं।
प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं।
प्रभु सत्य है, शिव है, सुंदर है, सच पर प्रभु प्यार निरंतर है। साच को कोई आँच नहीं, खुशियों में नाचते रहते हैं।
प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं।
कोई खूबी और रहे न रहे, बस दिल से सच्चा साफ रहे। निर्मल निश्चल जीवन वाले प्रभु को लगते अच्छे हैं।
प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं, जो दिल के सच्चे सच्चे हैं, जो दिल के सच्चे सच्चे हैं।
ओम शान्ति। आज बाबाको साकार मुरली छ। 2078 फागुन 12 गते बिहिबार 24/2/2022, जसमा आज बाबाले विशेष मुरली अथवा पढाइको महत्त्वलाई दर्शाउनु भएको छ। बच्चे, यो पढाइ नै तिम्रो 21 जन्मको लागि कमाइको आधार हो। अहिले राम्रोसँग पढ्यौ भने पढाइले तिम्रो संस्कार सुध्रिन्छ। त्यो संस्कारको आधारमा तिमीले 21 जन्म राम्रो जीवन, देवतुल्य जीवनलाई प्राप्त गर्न सक्छौ। तिम्रो प्रारब्ध बन्छ, भाग्य बन्छ। त्यसकारणले यो पढाइलाई नछोड। सांसारिक कमाइको पछाडि कतिले पढाइको त्यति भ्यालु दिँदैन, पढाइको त्यति महत्त्व बुझ्दैन र सांसारिक कमाइकै नसामा रहिरहेको हुन्छ। पढाइ छोडेर पनि कमाइतिर लागेको हुन्छ, जो अहिलेको कमाइ छ, वर्तमान कमाइ छ, हैन।
तर त्यो त पेटको लागि, शरीर निर्वाहको लागि हो। तर वास्तवमा आत्मनिर्वाहको लागि त यो ईश्वरीय पढाइ नै हो, हैन। त्यसकारणले कमाउन त कमाउने हो पेटको लागि, तर साथसाथमा भनौँ आत्मनिर्वाहको लागि, शरीर निर्वाहको साथसाथै आत्मनिर्वाहको लागि पनि यो पढाइलाई विशेष ध्यान दिनुपर्छ, छोड्नु हुँदैन। यो बाबाले भन्नुभयो त जसको बुद्धिमा ज्ञान रत्न, जसको बुद्धि रूपी झोलिएमा भरिएको छ, ऊ फेरि यति दयालु हुन्छ कि दान नगरी बस्न सक्दैन। जसको पास धन छ, ज्ञान धन छ, उसले नै अरूलाई दिन सक्छ, हैन। त्यस कारणले एकदम दयालु हुन्छ त्यो बच्चा जसको बुद्धिमा ज्ञान रत्न छ, जो पढाइमा भिजेको छ, ईश्वरीय ज्ञानमा भिजेको छ, उनै दयालु भएर उसले नै फेरि अरू आत्माहरूको पनि कल्याण गर्न सक्छ। आउनुहोस्, बाबाले भन्नुभयो आज सुनौ बाबाको महावाक्य, मिठे बच्चे पढाइमा लापरवाही नगर। के नगर? पढाइमा लापरवाही नगर। अविनाशी ज्ञान रत्नहरूले आफ्नो झोली भरिराख। अविनाशी ज्ञान रत्नहरूले आफ्नो झोली भरिराख। जोहार भाइ, अलि अगाडि आउनु। विनाशी धनको पछि लागेर, विनाशी धनको पछि लागेर यस कमाइलाई नछोड। विनाशी धनको पछि लागेर यस कमाइलाई नछोड। बाबाले प्रश्न सोध्नुभयो, जुन बच्चा बाबा समान रहमदिल छ, जुन बच्चा बाबा समान रहमदिल छ, उसको निशानी के हुन्छ? उसको निशानी के हुन्छ? उत्तर छ, उसलाई ज्ञानको नशा चढेको हुन्छ। उसले ज्ञान रत्नलाई स्वयंमा धारण गरेर अरूलाई ज्ञानको इन्जेक्सन लगाइरहन्छ। सबैलाई आसुरी मतबाट छुटाइरहन्छ। सबैलाई आसुरी मतबाट छुटाइरहन्छ। दोस्रो, जे बाबाले सुनाउनुहुन्छ त्यसलाई नोट गर्छ र सबेरै सबेरै उठेर त्यसमा चिन्तन गर्छ। विचार सागर मन्थन गरेर सदा हर्षित रहन्छ। जो बाबा समान दयालु, रहम भनेको दया, दयालु हृदय भएको हुन्छ, उसको निशानी बाबाले बताउनु भयो। अच्छा, गीत छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। शिवको जयन्ती कहिले हुन्छ वा परमपिता परमात्मा शिव कहिले अवतरित हुनुहुन्छ, यो भारतवासीले जान्दैन। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। शिवले कहिले अवतार लिनुहुन्छ? गाउँछन् रात्रिमा अवतार लिनुभयो। तर कुन चाहिँ रात्रि? के यी जुन सामान्य रात दिन हुन्छन् ती रात्रि वा अरू कुनै रात्रि हो? यसलाई भारतवासीले जान्दैनन्। शिवको सट्टामा उनीहरूले फेरि कृष्णको जन्म रात्रि 12 बजे राखिदिएका छन्। शिवलाई मान्छन् तर उहाँले कहिले जन्म लिनुहुन्न यो थाहा छैन। शिवको अवतरणको दिन सबैको लागि सबैभन्दा ठुलो दिन हो, किनकि उहाँ सबैको सद्गति दाता हुनुहुन्छ। सबैमाथि दुख परेपछि भने हे पतित पावन आउनुहोस्, ओ गड फादर दया गर्नुहोस् भनेर चिल्लाउँछन्। पोपले पनि भन्छन्, हे परमपिता परमात्मा, यी मनुष्यमाथि दया गर्नुहोस्, यी एक अर्कालाई मार्न तयार भएका छन्, कसैको कुरा सुन्दैनन्, उनीहरूलाई ईश्वरले मत दिनुहुन्छ। कोही घरमा रिसाए भने भन्छन्, हे ईश्वर यसलाई राम्रो मत दिनुहोला, किनकि आसुरी मतमा चलिरहेको छ। अब भगवान को हुनुहुन्छ यो पनि थाहा छैन। भनिदिन्छन् भगवान निराकार हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, फेरि कुनै कुरा उठ्दैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले कसरी साधारण ब्रह्माको तनमा अवतार लिनुहुन्छ। ब्रह्मा कहाँ पैदा भए यो भारतवासीलाई थाहा छैन। दादाको चित्र देखेर अल्मलिन्छन्, सम्झन्छन् ब्रह्माले विष्णुको नाभिबाट जन्म लिएका हुन्। अब नाभिबाट जन्म त कसैको हुन सक्दैन। विष्णु कहाँका निवासी हुन् कसैको जीवन थाहै छैन। के ब्रह्माद्वारा विष्णुले सबै वेदको सार सुनाए? ब्रह्माको हातमा वेद दिखाइदिएका छन्, यो पनि हुन सक्दैन। बाबा सम्झाउनुहुन्छ, एक त बच्चाहरू देही अभिमानी भएर यहाँ बस्नु छ। हामी आत्माहरूले परमपिता परमात्माबाट यी कानद्वारा सुनिरहेका छौँ, तर बच्चाहरूले घरिघरि भुल्छन्। म आत्माहरूसँग परमपिता परमात्माले वार्तालाप गरिरहेको छु। यो सबैको सद्गति दाता, जो सबैको सद्गति दाता हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, उहाँ बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। यो कुरा तिमीहरू सिवाय कसैको बुद्धिमा बस्दैन, त्यसैले यति सम्मान गर्दैनन्। यदि भगवानले पढाउनुहुन्छ भने निश्चय हो भने यस पढाइलाई एक सेकेन्ड पनि छोड्ने थिएनन्। पढाइ आधा पौने घण्टा चल्छ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर, यो एउटा कुरा कहिले नभुल, बाँकी त विस्तार हो। बाबा सम्झाउनुहुन्छ यी जुन वेद शास्त्र पढ्नु, दान पुण्य गर्नु, यो जे जति गर्दै आएका छौ यो पनि ड्रामा बनेको छ। आधा समय ज्ञान र आधा समय भक्ति, ब्रह्माको दिन र ब्रह्माको रात। यो सामान्य दिन रात त जनावरले पनि जान्दछन्, तर यो ब्रह्माको दिन रातका बारेमा ठुला ठुला विद्वानहरूलाई पनि थाहा छैन। तिमी बच्चाहरूलाई गृहस्थ व्यवहारमा रहँदा रहँदै धन्दा आदि गर्दै पढ्नु पनि अवश्य पर्छ। यसमा लापरवाही गर्नु हुँदैन। सबै गर धन्दा, शरीर निर्वाहको लागि हैन, कमाई गर हैन, अब बाल बच्चा परिवार जिम्मेदारी सबै निभाऊ, तर यो पढाइ पनि, पढाइ चाहिँ छोड्नु हुँदैन। जसरी भोजन जति जे गरे पनि भोजन छोड्दैन नि, 2 टाइम 3 टाइम भोजन गरेको हुन्छ, 2 टाइम भोजन 1 टाइम नास्ता हैन। चलो नास्ता छोडे पनि भोजन त 2 टाइम चल्छ हैन। ल कहिले कहिले 1 टाइम पनि खान पाएन, 1 टाइम त खाएको हुन्छ हैन। त्यस्तै जस्तो शरीरको भोजनको लागि हामीले ध्यान दिन्छौँ, जति बिजी भए पनि भोजन ग्रहण हुन्छ शरीरको लागि, त्यस्तै आत्माको लागि पनि यो ज्ञान के हो त? भोजन हो। ज्ञान भनेको खुराक हो। त्यस कारणले यो हैन एकदम सकेको 2 टाइम नै त 1 टाइम त हुनै पर्छ। यसमा लापरवाही गर्नु हुँदैन। लापरवाही गऱ्यो भने कति दिन चल्न सकिन्छ त नि हैन? भोजनै नगरेर पनि चल्न सकिन्छ? सकिँदैन।
हैन? यसमा लापरवाही गर्नु हुँदैन। बाबालाई थाहा छ फलाना फलानाले लापरवाही गर्छन्, रेगुलर पढ्दैनन् भने फेल हुन्छन् र कम पद पाउँछन्, किनकि विनाशी धनका लोभी छन्। अविनाशी ज्ञान रत्नको कदर छैन। यो त तिमी बच्चाहरूलाई नै थाहा छ। साथमा यी अविनाशी ज्ञान रत्नहरू नै जान्छन् जसले धेरै पैसा जम्मा गरेका छन्। उनीहरूका पछि सरकार लाग्छ। जसरी मनुष्य मृत्यु भएपछि पहेँलो हुन्छ, त्यसै गरी सरकारका अफिसरहरू पकड्नको लागि आउँदा पनि पहेँलो हुन्छन्। खुन सुक्छ नि त। हेर दुनियाँको हालत के छ, म सम्झाउँछु। प्यारा बच्चाहरू, समय धेरै कम छ। यस मृत्युलोकलाई नर्क भनिन्छ। लिन्छन् पनि, भन्छन् पनि हामी पतित छौँ, फेरि पनि आफ्नै मतमा चलिरहन्छन्। सम्मेलन गर्छन्, शान्ति कसरी हुन सक्छ भनेर। विभिन्न धर्मकाहरू आपसमा लडाईँ नगरून् भनेर। एउटै क्रिस्चियन धर्मका पनि आफ्नै धर्मवालासँग लडाईँ गरिरहेका छन्। अब उनीहरूलाई मनुष्यले कसरी शान्त पार्न सक्छन्? बिल्कुलै अनाथ बनेका छन्। ऋषि मुनिले पनि भन्थे, हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो मालिकलाई जान्दैनौ। मालिकलाई मान्छौ भने त जान्नु पर्यो नि। भगवान, ईश्वर, गड यी सबै भिन्न भिन्न नाम राख्छन्। वास्तवमा उहाँ हाम्रो पिता हुनुहुन्छ नि, हाम्रो रचयिता हुनुहुन्छ। हामी उहाँका बच्चा ठहरियौँ। माता पिताबाट त वर्षा मिल्नुपर्छ। हामी परमपिता परमात्माका परिवार हौँ। बाबालाई सर्वव्यापी भन्ने हो भने परिवार हुन सक्दैन। मालिक रचयिताका हामी सबै को हौँ? सन्तान हौँ। त हामी सब परिवार भयौँ। आजभन्दा 5000 वर्ष पहिले पनि बाबाले वास्तवमा वर्षा दिनुभएको थियो। न केवल हामीलाई बरु सबैलाई दिनुहुन्छ। हामीलाई जीवन मुक्ति दिनुहुन्छ, बाँकी सबैलाई मुक्ति दिनुहुन्छ। कति सहज छ। यो खुसीको पारा पनि चढ्नुपर्छ। तर ओहो मम माया, यहाँबाट बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ। बाबालाई नै भुल्छन्। अहिले तिमी बाबाका बनेका छौ, तिमीलाई नै थाहा छ। शिव बाबाले पनि ब्रह्माद्वारा हामीलाई एडप्ट गर्नुभएको छ। यस्तो होइन, यहाँ विष्णुको नाभिबाट निस्किए। यो चित्र राख्नुपर्छ, हैन? देखाउँछ नि ब्रह्मा, यस्तो होइन, ब्रह्मा विष्णुको नाभिबाट निस्किए। चित्रमा त के देखाएको छ? विष्णुको नाभिबाट बुढो ब्रह्मा कमलको फुलमा निस्किएको देखाएको छ। यो चित्र राख्नुपर्छ। गान्धीको नाभिबाट नेहरू र नेहरूको नाभिबाट इन्दिरा, हैन? तर विष्णुको नाभिबाट यति ठुला ब्रह्मा कसरी निस्किए? फेरि ब्रह्मा बसेर ज्ञान सुनाउँछन् वेदको, त्यो पनि कहाँ? के सूक्ष्म वतनमा? केही पनि बुद्धिमा बस्दैन। जसलाई बाबाबाट वर्षा लिनु छ उसले त यी सबै कुरा बुझ्दछ, बाँकी सबैले भनिदिन्छन् कल्पना हो। अब बच्चाहरूले त मान्छन् वास्तवमा बाबाले सत्य सुनाउनुहुन्छ र तिमी ब्राह्मणले फेरि गएर सबैलाई सच्चा गीता सुनाउनु छ। सबैले एक प्रकारले सम्झाउन सक्दैनन्। त्यो नम्बरवार राजधानी बनिरहेको छ। सबैले एक नाश पढ्न सक्दैन। धारणा गरेर फेरि त्यसमा विचार सागर मन्थन गर्नु छ। सुन्यौ, नोट गर्यौ, फेरि बसेर विचार गर्नुपर्छ। सुन्ने, त्यसलाई टिप्ने अनि बसेर एक एक बाबाको महावाक्यमा विचार सागर मन्थन गर्ने। आज बाबाले सुनाउनु भयो, सबेरै उठेर चिन्तन गर्नुपर्छ। तिमीलाई सबैमाथि के हुनुपर्छ? तिमीलाई सबैमाथि दया आउनुपर्छ। आज बाबाले सुनाउनु भयो, बाबाको आदेश छ आफ्नो रचना स्त्री बच्चाहरूलाई पनि सम्झाऊ। पुरुषले रचना रच्छन् आफ्नो सुखको लागि। यहाँ बेहदको बाबाले स्वयं सुख भोग्नुहुन्न। भन्नुहुन्छ बच्चाहरूको लागि सारा मेहनत गर्छु। धारणा भयो भने नशा चढ्छ अनि कसैलाई इन्जेक्सन लगाउन सक्छ। बाबा समान दयालु बन्नु छ। आसुरी मतबाट सबैलाई छुडाउनु छ। कति भारी दुश्मनी छ राम र रावणको। यो हो रावण राज्य, त्यो हो राम राज्य। पावन कसले बनाउँछ, पतित कसले बनाउँछ, यो कुरा मनुष्यलाई केही थाहा छैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बुझाउनको लागि यी चित्र बनाइएका छन्। विश्वको इतिहास बाबाले नै सम्झाउनुहुन्छ। यी चित्रहरूमा धेरै राम्रो लेखिएको छ। अब तिमी बच्चाहरूलाई निराकार गड फादरले सारा विश्वको धार्मिक, राजनैतिक इतिहास, भूगोल बसेर सुनाउनुहुन्छ। धेरैले सुन्छन् तर केही पनि बुझ्दैनन्। वास्तवमा यी चित्र अन्धाहरूको लागि ऐना हुन्। वृक्ष र ड्रामा ती त धेरै स्पष्ट छ। यी कुरा बाबाले सम्झाएर बनाउन लगाउनु भएको हो। अहिले सबै अज्ञान निन्द्रामा सुतेका छन्। तिमी बच्चाहरू रुहानी यात्रामा लिएर जान्छौ। रुहानी यात्रा बनाउनको लागि कति ज्ञान दिनुपर्छ। रुहानी यात्री बनाउनको लागि कति ज्ञान दिनुपर्छ। बुद्धि स्वच्छ चाहिन्छ। रुह भनेको आत्मा हैन, आत्माले गर्ने यात्राको यात्री बनाउनको लागि ज्ञान पहिला दिनु पर्यो, ज्ञान बुझ्नु पर्यो, बल्ल यो रुहानी मार्गमा लाग्छन्। र बुद्धि पनि स्वच्छ चाहिन्छ। यस पुरानो दुनियाँबाट एकदम उपराम, यो पनि आश्चर्य छ। जहाँ आफ्नो जड यादगार छ त्यहाँ आएर बसेका छौँ। त्यो जड यहाँ चैतन्य छ। धेरै गुप्त रहस्य छ। जसरी हामी गुप्त छौँ त्यस्तै मन्दिर यादगार पनि गुप्त। मन्दिर बनाउनेहरूलाई केही थाहा छैन। बाबाले तिमीहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। प्रदर्शनीमा लेखाइ पनि धेरै राम्रो हुनुपर्छ। तिमीले धेरै राम्रोसँग सम्झाउनुपर्छ। मानिसलाई चिन्नु पनि पर्छ, को कस्तो आत्मा छ हैन, चिन्नु पनि पर्छ। ठुला ठुला मानिस आउँछन्, कसैले राम्रोसँग बुझ्छन्, कसैले त भनिदिन्छन्, राम्रो त लाग्छ तर फुर्सद कहाँ मिल्छ। कसैले भन्छन् भोलिदेखि आएर बुझ्नेछौँ, भोलिदेखि आएर बुझ्नेछौँ। बाबा भनिदिनुहुन्छ तिमी कहिले आउँदैनौ। जसले भन्छ नि ल भोलि आएर बुझौँला, त्यस्तोलाई बाबा के भन्नुहुन्छ, त्यो कहिले पनि आउँदैनन्। कल भन्नेवाला कल अथवा भोलि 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 भन्नेवाला भोलि भनेपछि आज भने पो आज आउँछ त, भोलि त कहिले पनि आउँदैन हैन। धेरै मुस्किल छ। तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। हामीले राज्य गर्नेछौँ। तर यो दिल दर्पणमा देख्नुपर्छ, म राजा रानी बन्छु वा दास दासी वा प्रजा। आफ्नो दिल दर्पण ऐनामा हेर्नु पर्यो, म के बन्छु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। र रुहानी हामी सम्पूर्ण रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। आज धारणाको लागि के भन्नुभयो, मुख्य शिक्षा के दिनुभयो?
सुन, लेख पहिला भन्नुभयो, टिप लेख हैन, सुन लेख, अनि फेरि बिहान बिहान उठेर त्यसलाई मनन गर, चिन्तन गर, पढाइ मिस नगर। अरू देही अभिमानी भएर बाबाको ज्ञान सुन, मुरली सुन। अरू अविनाशी ज्ञान रत्नले झोली भर, दान गर। पहिला पोइन्ट छ, यस पुरानो दुनियाँबाट उपराम रहनु छ। के रहनु छ? उपराम। उपराम भनेको अनासक्त, उपराम, न्यारा, स्वच्छ बुद्धि बनेर, स्वच्छ बुद्धि बनेर ज्ञान धारणा गरेर फेरि अरूलाई धारण गराऊ। ज्ञान धारणा गरेर फेरि अरूलाई गराऊ। विचार सागर मन्थन गर, विचार सागर मन्थन गर। दोस्रो पोइन्ट, बाबा समान दयावान बनेर, बाबा समान दयावान बनेर सबैलाई आसुरी मतबाट छुटाऊ, सबैलाई आसुरी मतबाट छुटाऊ। बाबाले वरदान दिनुभएको छ आज, परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने निर्मल र निर्माण भव। परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने निर्मल र निर्माण भव। विस्तार। परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। म शरीर होइन, आत्मा हुँ। फेरि स्वभाव परिवर्तन गर, फेरि स्वभाव परिवर्तन गर। पुरानो स्वभावले नै पुरुषार्थी जीवनमा धोका दिन्छ। पुरानो स्वभावले नै पुरुषार्थी जीवनमा धोका दिन्छ। त्यसैले पुरानो स्वभाव अर्थात् नेचरलाई परिवर्तन गर। त्यसैले पुरानो स्वभाव अर्थात् नेचरलाई परिवर्तन गर। फेरि हुन्छ संकल्पको परिवर्तन। व्यर्थ संकल्पलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। यस प्रकार परिवर्तन शक्तिद्वारा, यस प्रकार परिवर्तन शक्तिद्वारा बितेका हर कुरालाई बिन्दु लगाइदेऊ। बितेका हर कुरालाई बिन्दु लगाइदेऊ भने निर्मल र निर्माण स्वतः बन्छौ। निर्मल र निर्माण स्वतः बन्छौ। त निर्मल र निर्माण बन्नको लागि के वरदान दिनुभयो बाबाले? परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। मेरो स्वरूप के हो? म शरीर होइन, म आत्मा हो।
म 5 फुटको, 6 फुटको, दुब्लो पातलो, गोरो कालो, जो पनि छ हाम्रो ड्रेसको रङ, हैन त यो ड्रेसलाई आफू नसम्झेर म शरीर होइन, यो त मेरो ड्रेस हो, वस्त्र हो, हैन, म शरीर होइन बल्कि म त आत्मा हो। त पहिला आत्मा निश्चय गर, हैन, आफ्नो स्वरूपलाई चेन्ज गर, त्यसलाई स्वीकार, त्यसपछि अनि बल्ल हुन्छ स्वभाव परिवर्तन, हैन। त पुरानो स्वभावले हामीलाई पुरुषार्थी जीवनमा धोका दिन्छ। यो पोइन्टलाई पनि मनन गर्नु। बाबाले भन्नुभयो, हजुरहरूले टिप्नुभयो, पुरानो स्वभावले हामीलाई धोका दिन्छ। कसरी धोका दिन्छ यसलाई पनि मनन गर्ने कुरा छ यो, हैन। फेरि हुन्छ संकल्पको परिवर्तन। त बाबाले पुरानो संस्कारले धोका दिन्छ, त्यसैले पुरानो स्वभाव अर्थात् नेचरलाई परिवर्तन गर, अनि बल्ल हुन्छ संकल्पको परिवर्तन। र बाबाले भन्नुभयो व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। यसरी परिवर्तन शक्तिद्वारा बितेको कुराहरूलाई के गर, बिन्दु लगाऊ। किनकि बितेको कुरालाई बिन्दु लगाउन सकेन भने त्यसले पनि हाम्रो संकल्प शक्तिलाई नष्ट गर्छ। किनकि बितेको कुरा बार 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 आइरहन्छ, त्यसको चिन्तन भइरहन्छ भने हामी दुखी पनि हुन्छौँ, दुःख पनि लाग्छ, हैन। त्यसले गर्दा हाम्रो एनर्जी, हाम्रो शक्ति नष्ट हुन्छ। भविष्यको चिन्ताले भय गराउँछ, बितेका कुराले दुखी बनाउँछ, हैन। त्यस कारणले बाबा भन्नुहुन्छ बितेकोलाई भुल, भविष्यको चिन्ता नगर, वर्तमानमा रहो, हैन। तब नै हाम्रो हृदय निर्मल र हामी निर्माण बन्न सक्छौँ। अच्छा, स्लोगन छ, मस्तकमा स्मृतिको तिलक सदा चम्किरहोस्। मस्तकमा स्मृतिको तिलक सदा चम्किरहोस्, यही सच्चा सुहागको निशानी हो। सुहागिन अथवा सुहाग जो टीका लगाउँछ नि, विवाहिताले सधैँ टीका लगाउँछ, सुहागको निशानी, हैन। त बाबा भन्नुहुन्छ मस्तकमा बाबाको याद स्मृतिको टीका सधैँ चम्किरहनु नै शिव बाबाको हामी सुहागिन हुनु हो, हैन। शिव बाबा पतिको पति, सबैको मालिक, स्वामी। स्वामी कसलाई भन्छ? जो मालिक छ, हैन। मालिकको पनि मालिक, संसारको स्वामी, संसारको नाथ भन्छ नि, विश्वनाथ, मुक्तिनाथ, हैन, अमरनाथ, पशुपतिनाथ। नाथ भनेको मालिक। त शिव बाबाको नामको साथमा नाथ जोडिएको हुन्छ, हैन। अरू रामनाथ, विष्णुनाथ, कृष्णनाथ हुँदैन, तर शिव बाबाको साथमा भोलानाथ, हैन। हरेक नामको पछाडि नाथ, नाथ भनेको मालिक। त बाबा सम्पूर्ण देव आत्माको पनि, भक्त आत्माको पनि, सारा जगतको उहाँ स्वामी, नाथ, मालिक हुनुहुन्छ, हैन। त हामी सबैको पनि मालिक, हामी सबैको पनि स्वामी। कि माताहरूको मात्रै स्वामी, पिताहरूको? सबै पार्वती हो नि, पार रहनेवाला बत्ती। आत्मा त सबै के हो? पार्वती हो। पार रहनेवाला बत्ती भनेको परमधाममा रहनेवाला ज्योति, हो कि होइन? सबै आत्मा ज्योति हो नि। त बाबाको श्रीमतमा चल्ने सबैको श्रीमती, भाइहरू पनि हो नि श्रीमती। कसको श्रीमती? देहभानमा आउँदाखेरि त श्रीमान हो, हैन। आत्मिक रूपमा चाहिँ सबै बाबाको, हैन, पार्वती, श्रीमतमा चल्ने श्रीमती, अरू के भनौँ, शिव बाबालाई स्वामी बनाउनेवाला, सम्पूर्ण समर्पण, बलिहार। बलि भनेको अर्पण हुनु, न्यौछावर हुनु। हार भनेको जो न्यौछावर हुन्छ, जो बलि चढ्छ, अर्पण हुन्छ, उनी बाबाको गलाको हार बन्छ, हैन। त बलिहार जानु।
त्यसकारणले सबैको मालिक शिव बाबा, सबैको स्वामी शिव बाबा। त शिव बाबाको निशानी हामी सबैको आत्मा मस्तकमा स्मृतिको टीका चाहिँ चम्किरहनु पर्छ, हैन? बाँकी यो छ अर्को छोटो क्लास छ, सानो छ। दादीहरूका पुरानो डायरीबाट केही चुनिएका अनमोल रत्नहरू जो हामी सुन्नेछौँ। मनुष्यको मूल्य शुद्ध बुद्धि र अशुद्ध बुद्धिमा छ। मनुष्यको मूल्य केमा छ? शुद्ध बुद्धि र अशुद्ध बुद्धिमा छ। जस्तै सर्वोत्तम देवी देवता घरानाको बुद्धि सर्वोत्तम मूल्यवान हुन्छ, यसै गरी मध्यम घरानाको मध्यम मूल्यको हुन्छ। यसै प्रकारले कनिष्ठ घरानाको बुद्धिको मूल्य पनि कनिष्ठ नै हुन्छ। यहाँ तीन सम्प्रदायका छन्। यी सारा आधार तीन बुद्धिमा आधारित छ। पहिलो सर्वोत्तम बुद्धि भएका ब्राह्मण देवी देवताले सम्पूर्ण ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर विश्व सार्वभौम सत्ता अथवा वैकुण्ठको बादशाही प्राप्त गरेका हुन्। आधा कल्प प्रकृति उनको दासी भएको हुन्छ, यसैले यथार्थमा सुख भोग्छन् र आधा कल्प उनीहरूको मूर्ति मन्दिरमा पूजिन्छ। त्यसैले सारा आधार यस बुद्धिमा छ। त्यसैले धेरै तीक्ष्ण बुद्धि चाहिन्छ। पिता ईश्वरको महावाक्य छ, पिता शिव बाबाको पिता ईश्वरको महावाक्य छ, तेज रफ्तारले बुद्धि योग लगाउने वाला साक्षात मेरो स्वरूप हुन्। बाबाले आफ्ना दैवी बच्चाहरूलाई अद्भुत सौगात दहेजमा दिनुहुन्छ। अहिले तिमीलाई कुन चाहिँ सौगात मिल्छ? बाबाले सोध्नुभयो कुन चाहिँ सौगात मिल्छ? के अविनाशी ज्ञान धनको? बाबाले सोध्नुभयो कुन चाहिँ सौगात मिल्छ? के अविनाशी ज्ञान धनको? स्पष्ट छ, तर त्यसपछि के मिल्छ? त्यसपछि के मिल्छ? सङ्गम युगमा ईश्वरीय ज्ञान धनको, त्यसपछि फेरि के मिल्छ राजकुमार भाइ? त्यसपछि के मिल्छ मणिराम भाइ? राजाई पदको। बाबा भन्नुहुन्छ सारा श्रृङ्गार हुन्छ अद्भुत वैकुण्ठ। यस्तो अद्भुत वैकुण्ठको सौगात तिमीलाई दहेजमा मिल्छ, स्वर्ग प्राप्ति हुन्छ। किनकि यस पिताको आफ्ना बच्चाहरूमा अति प्रेम छ। उहाँले भन्नुहुन्छ त हरेकलाई आआफ्नो आमा बुवा जो हुन्छन् उनले दिन्छन्, तर म त आफ्ना बच्चाहरूलाई अहिले नै दिन्छु नि। सम्झिनुहुन्छ मेरो बच्चाहरूलाई सबै थोक प्राप्त भएर उनको दिल पुरा होस्। त्यसैले यस स्वरूपमा सबैलाई वैकुण्ठ सौगात दिन्छु। यस्तो होइन जो ज्ञानी आत्मा सर्वोत्तम छन् उनलाई मात्र दिन्छु। सर्वोत्तमको त त्यहाँ पनि कनेक्सन रहन्छ, तर मध्यम सर्वोत्तम दुवैलाई नै मिल्छ। किनकि यस समय दैवी बच्चा भएकाले एक समान अति प्रेम रहन्छ, जसकारण यस्तो वैकुण्ठ सौगातमा दिन्छु जसमा जन्म जन्मान्तर सबै बच्चाहरू सुख भोग्छन्। त्यस रोयल घरानाको महिमा र पूजन हुन्छ। यो रोयल घराना हो, त्यसैले A1 महिमा छ। हेर लर्ड कृष्णको कति धुमधामसँग महिमा गर्छन्। युरोपियनले पनि भन्छन् लर्ड कृष्ण, कृष्णको पुजारी। फेरि श्री कृष्णको नाम लिएर भन्छन् हामी कृष्णका पुजारी हौँ।
पूजा गर्नेवाला पुजारीलाई ब्राह्मणको टाइटल दिन्छन्, जसलाई प्रकृति उनीहरूको पनि दासी हुन्छ, जसबाट प्रकृति पनि उनीहरूको दासी हुन्छ। तर यथार्थमा उनीहरूको लाइफ ब्राह्मणहरूको जस्तो छँदै छैन। केवल आफ्नो यो टाइटल राख्न लगाएका हुन्, आफ्नो नामाचार गरेका हुन्। सत्युगको समयमा जति पनि नियमहरू हुन्छन् ती सबै यहाँबाट नै सुरु हुन्छ। ती कायदाहरूको स्थापना पहिला यहाँ हुन्छ। जो नियम यहाँ मर्ज रूपमा रहन्छ त्यहाँ इमर्ज भएर यथार्थ स्वरूप लिन्छ। जो यहाँबाट ज्ञान लिएर जान्छ ऊ अन्तमत स्वगति हुन्छ। यहाँको जुन मत छ त्यसबाट त्यहाँ यथार्थ कदम उठाइन्छ। विचार गरिन्छ नि, भन्छन् सोचेर बुझेर कदम उठाऊ। कदम पहिला नै उठाइँदैन, यहाँ पहिला सोचिन्छ फेरि त्यहाँ कदम उठाइन्छ। यहाँ सोच इमर्ज हुन्छ भने कदम मर्ज हुन्छ। यहाँ सोच इमर्ज हुन्छ भने कदम मर्ज हुन्छ। त्यहाँ कदम इमर्ज भने सोच मर्ज हुन्छ। यदि मनुष्यको बुद्धि दिव्य छ भने सबै थोक छ। बुद्धि धेरै विशाल हुनुपर्छ। यस डिभाइन फादरको यति गायन किन छ? किनकि विशाल बुद्धिवाला हुनुहुन्छ। बुद्धिले नै मनुष्य राजा र बुद्धिले नै रंग बन्छ। बुद्धि सबै कर्म इन्द्रियहरूमा शिरोमणि गाइएको छ। विशाल बुद्धिवाला डिभाइन आत्माको मस्तक चम्किन्छ। डिभाइन माना दिव्यता जसमा छ, दैवी जो छ, दिव्यता छ, विशाल बुद्धिवाला छ भने उसको बुद्धि चम्किन्छ, उसको मस्तक चम्किन्छ। किनकि बुद्धिमा सारा ज्ञान भरिएको हुन्छ। त्यो फेरि जब अन्त्यलाई आफ्नो बुद्धि रूपी तिजोरीबाट ज्ञानको रत्न निकालिन्छ अनि उसको चमक देखिन्छ, जसको लागि डिभाइन फादरको महिमा निक्लिन्छ। तर नम्बरवार उनीहरूमा पनि शिरोमणि डिभाइन फादर प्रजापिता ब्रह्माको महिमा गाइएको छ। ओम शान्ति।